कहीँ न कहीँ मेरो तौर तरिकामा, मेरो कामको तरिकामा ठुलो कमजोरीले गर्दाखेरि, मेरो बानी व्यवहारमा रहेको कमजोरीले गर्दाखेरि, सञ्चालनमा रहेको कमजोरीले गर्दाखेरि भएको हो कि भन्ने उहाँले ठान्नु भएन। किन ठान्नु भएन भने उहाँको चिन्तनमै प्रब्लम थियो। जब चिन्तनमा प्रब्लम भइसकेपछि आचरणलाई ठिक ढङ्गले हेर्न सकिँदैन। मान्छेको चिन्तनमा विचलन भइसकेपछि आफ्नो आचरणलाई पनि ठिक जस्टिफाई गर्दो रहेछ। त समस्या कहाँ थियो? त्यो व्यवहार कहाँबाट आयो? उहाँको चिन्तनमा भएको समस्याले भयो। चिन्तनमा भएको समस्या, उहाँमा मार्क्सवादबाट टाढा हटिसक्नु भएको थियो, लेनिनवादी सिद्धान्तबाट टाढा हटिसक्नु भएको थियो, सामूहिकताको भावनाबाट टाढा हटिसक्नु भएको थियो, व्यक्तिवादको एउटा चुलीमा चढ्नु भएको थियो, म नै सर्वे सर्वा ठान्न पुग्नु भएको थियो, मै पार्टी मै सरकार भन्ने मान्यताबाट चलिरहनु भएको थियो। हो, यी सबै चिजले पार्टीमा समस्या, संसदमा समस्या, देशमा समस्या, सरकारमा समस्या, सबै क्षेत्रमा समस्याहरू सिर्जना हुँदै गए। हो, यस्तोले गर्दा सारा सबै पीडित भए, पार्टीका कार्यकर्ता नेताहरू पीडित भए, सांसदहरू पीडित भए, समाज पीडित भयो, सबैले उनको हुर्मत सहनु पर्यो। ती सम्मानित अदालतका न्यायाधीशहरू पनि बाँकी रहनु भएन, पूर्व प्रधान न्यायाधीशहरूलाई पनि बाँकी राखिएन, ती पुराना पुराना सम्मानित हाम्रा कानुन व्यवसायीहरू कोही बाँकी हुनु रहेन, नागरिक समाजका कोही व्यक्तिहरू बाँकी रहेन, मिडियाका कोही व्यक्तिहरू बाँकी रहेनन्, समाजको कुनै बौद्धिक व्यक्ति तबकालाई पनि उहाँले छोड्नु भएन। सबैलाई उहाँले अपमान गर्नुभयो, निन्दा भर्त्सना गर्नुभयो, मान मर्दन गर्नुभयो। उहाँको मान मर्दनका शब्दहरू एक एक सुन्ने हो भने बारदरीमा बोलेका कुरा मात्रै होइन, गरेका कामको तमासाको कुरा मात्रै होइन, बालुवाटार छोडेर आफ्नो निवास जाँदाखेरिको त्यो जुलुस, जुलुस भन्नुहुन्छ कि के भन्नुहुन्छ त्यो, कहिले बाँदर नाच हामीले देख्नु पर्यो, कहिले बारदरीको नाच पनि हामीले सुन्नु पर्यो, देख्नु पर्यो। यो सबै हुँदा हुँदा कहिले काठमाडौँ जिल्ला कमिटीका ती प्रवचनमुखी भाषण पनि हामीले सुन्नु पर्यो। पुष्पलाल दिवसदेखि लिएर पार्टी स्थापना दिवससम्म, पार्टी भवनको शिलान्यासदेखि लिएर यी कुनै कुनै ठाउँमा उहाँले गरेका गाली गलौजहरूको श्रृङ्खलालाई राम्ररी हामीले एकचोटि पुस्तिकाको रूपमा नकारात्मक पाठका प्रत्यक्ष प्रमाणहरूबाट छाप्यौँ भने मान्छेले नकारात्मक एउटा दस्तावेजको रूपमा त्यो पढ्न सकिन्छ। उहाँ त उहाँका शिष्यहरू, उहाँका पक्षपोषकहरूले बोलेका एक एक शब्द हेर्नुहोस् न, जस्तो गुरु त्यस्तै चेला भनिन्छ। उनीहरूका मुखबाट निस्केका वाणीहरू सुन्नुहोस् त तपाईँ, कस्तो संस्कारहीन बोली छ, वचन छ, व्यवहार छ, स्टेटसहरू छन्। यो सबै चिजले गर्दाखेरि पार्टीभित्रको सिङ्गो वातावरणै धमेलिएर गयो। अब आज एकताको अन्तिम रूप हुन्छ भनियो, उहाँले वचन दिनुभयो र पार्टीलाई हामीले त्यही ढङ्गले चलाउँ प्रस्ताव अगाडि सार्नुभयो, लिखित रूपमा पनि प्रस्ताव आए। भोलिपल्ट त्यसलाई उहाँले अस्वीकार गर्नुभयो। खालि उहाँका सबै वार्ता ती 10 बुँदे हुने कुनै पनि हुन्, ती सबै जाल झेल के थियो भन्दाखेरि सर्वोच्च अदालतको फैसलालाई प्रभावित पार्ने, हाम्रा प्रत्येक कदमहरूलाई असफल बनाउने, अनि असफल बनाइसकेपछि त्यसपछि अनि हुर्मत लिने इमान्दारिता उहाँमा देखिएन, इमान्दारिता देखिएन, पार्टी प्रतिको निष्ठा देखिएन, आन्दोलनप्रतिको समर्पण देखिएन, त्यसको निम्ति उदारता देखिएन, सबैलाई समेटेर जाने चाहना भावना देखिएन। यी सबै अवस्थाले गर्दाखेरि पार्टी एउटा यस्तो दुर्घटनाको बिन्दुमा पुग्न थाल्यो। कसै कसैको भनाइ के छैन, पार्टी फुटाउन त उहिले हामीले भनेका हौँ, भनेका मात्रै होइन, हाम्रा नेताहरूले नै पार्टी फुटाउनका लागि अर्को पार्टी दर्ता पनि गरिदिएका हुन्। निर्वाचन आयोगमा दर्ता भएर राखिएको पार्टी पनि कसले खोलेको भन्दा फल्नाले भनेर सबैले थाहा पाएका छन्। तर अहिले नै औपचारिक रूपमा पार्टी फुटाउनु हुँदैन, किनभने यत्रा जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूको भविष्य के हुन्छ भन्ने चिन्ताले गर्दाखेरि हामी उचित समयको प्रतीक्षा गरिरहेका छौँ। एउटा समय आयो जब कानुनी रूपमा, वैधानिक रूपमा हामीले आधार पाउने भयौँ। त्यो आधार पाउने अवस्थाभित्र त्यसपछि हामीले सङ्ख्या पुर्याउने अवस्था देखिसकेपछि, केन्द्रीय कमिटीको आवश्यक सङ्ख्या तयार भइसकेपछि, सांसदहरूको पनि साथ सहयोग समर्थन पाउने अवस्था देखिसकेपछि, सिङ्गो पार्टी पङ्क्तिको विशाल समर्थन पाउने अवस्था देखिसकेपछि, विद्रोही चेत र भावना भएका, इज्जत र सम्मानका निम्ति, देश र जनताको मुक्तिका निम्ति, समाज परिवर्तनका निम्ति, रूपान्तरणका निम्ति लागि परेका इमान्दार जुझारु कार्यकर्ताको साथ सहयोग र समर्थन पाउने अवस्था भइसकेपछि हामीले अब पार्टीबाट विद्रोह गर्नुपर्छ भन्ने निष्कर्षमा पुग्यौँ। एमालेको पुनर्गठन गर्नुपर्छ भन्ने निष्कर्षमा पुग्यौँ। एमालेबाट विद्रोह गर्ने र कम्युनिस्ट पार्टीमा पुनर्गठनको नयाँ अध्याय सुरु गर्ने हामीले सोच्यौँ। कसै कसैले व्याख्या गर्ने गरेका छन् कि नयाँ पार्टीको त कुनै भविष्य छैन भन्ने गरेका छन्, कि नयाँ पार्टी त चल्दै चल्दैन, कहिले चलिरहेछ भनेर भन्छन्। म यो प्रश्न सोध्न चाहन्छु कि रायमाझीको नेतृत्वमा भएको त्यो पार्टी त्यही पार्टीभित्र बसेको भए त्यो पार्टीलाई क्रान्तिकारी धारमा लान सकिन्थ्यो? 14 सालमा दोस्रो महाधिवेशनमा त्यो नेतृत्वमा आएको केशरी रायमाझीको पार्टीले उहाँको नेतृत्वमा दक्षिणपन्थी बाटो समात्यो, किसान आन्दोलनको विरोधी भयो, पार्टीको क्रान्तिकारी धारलाई भुत्ते बनायो। हुँदा हुँदा गएर जब बहुदलीय व्यवस्थालाई बन्देज लगाइसकेर निर्दलीय निरङ्कुश पञ्चायती व्यवस्था लादिसकेपछि अनि त्यो पञ्चायती व्यवस्थालाई समर्थन गर्न पुगेको शेर जङ रायमाझीको त्यो कदमका विरुद्धमा विद्रोहको बिगुल फुकियो। त्यो बेलामा पनि विद्रोहको बिगुल फुकेकै हो, विघटनकै विरुद्धमा, व्यवस्थाका विरुद्धमा थियो र अहिले पनि व्यवस्थाका विरुद्धमा नै कदम चालिएको, संवैधानिक व्यवस्थाका विरुद्धमा कदम चालिएको, सङ्घीयताको विरुद्धमा कदम चालिएको, समावेशिताको विरुद्धमा कदम चालिएको हो, धर्मनिरपेक्षताका विरुद्धमा कदम चालिएको हो, भौगोलिक अखण्डताका विरुद्धमा कदम चालिएको हो, नेपाली नागरिकहरूको सम्मान, नेपाली नागरिकहरूको राष्ट्रप्रतिको निष्ठाका विरुद्धमा कदम चालिएको हो र स्वतन्त्र परराष्ट्र नीति विरुद्धको कदम चालिएको हो। यी सबै विरुद्धको कदमका विरुद्धमा हामी दृढताका साथ उभियौँ। राष्ट्रियताको हितका लागि, लोकतन्त्रको हितका लागि, सामाजिक न्याय र सामाजिक आर्थिक रूपान्तरणको, सांस्कृतिक रूपान्तरणको निम्ति, समाजको परिवर्तनका निम्ति हामीले एउटा क्रान्तिकारी कदम चाल्नुपर्ने आवश्यकता महसुस भयो। जसरी पुष्पलालले सुरु गर्नुभयो, विद्रोह गरेर क्रान्तिकारी पार्टी बनाउनु। पुष्पलालले क्रान्तिकारी पार्टी नबनाएको भए सिङ्गो आन्दोलन विसर्जित हुने थियो, जसरी रायमाझीको पार्टी विसर्जित भएर गयो, उहाँको नेतृत्वको त्यो पार्टी समाप्त भएर गयो। त्यसो हुनाले पुष्पलालले बहुत क्रान्तिकारी कदम चाल्नु भएको थियो। तर क्रान्तिकारी कदम चाल्ने, विद्रोह गर्ने उहाँ मात्रै को नेता होइन। मनमोहन अधिकारीले पनि विद्रोह गर्नुभयो र अर्को समूह बनाउनु भयो, मोहन विक्रमले पनि विद्रोह गर्नुभयो र अर्को समूह बनाउनु भयो, तुलसीलालले पनि विद्रोह गर्नुभयो र अर्को समूह बनाउनु भयो। यी सबै अलग अलग विद्रोही समूहहरू बिस्तारै अघि बढ्दै जाने क्रममा फेरि पनि यी समूहहरू अघि बढ्न सक्ने अवस्था देखिएन। फेरि विद्रोहको आवाज बुलन्द भयो, झापा विद्रोह भयो, त्यही सिलसिलामा पछि माओवादी विद्रोह भयो। अनि पुष्पलालको समयमा त्यो हाम्रो बुटवल माने लुम्बिनी अञ्चलमा के भन्छन् त्यसलाई, हर्रेबारे सङ्घर्ष भयो। आज हरेबारेका एउटा योद्धासँग मेरो भेट भएको थियो, उहाँ पनि कमरेड बेलराम भूषाल पनि त्यही हर्रेबारे सङ्घर्षको योद्धा हुनुहुन्छ। झापा विद्रोहका नेता हुनुहुन्छ रणमुकुन्द नेपाली, यहीँ हुनुहुन्छ। झापा विद्रोह र विद्रोही भावनाबाट हामी अगाडि बढेका हौँ, हामी नै हौँ त्यो बेलाका विद्रोहीहरू। अनि त्यही विद्रोहको झन्डा बुलन्द गर्दै मदन भण्डारी, जीवराज आश्रित, मोदरनाथ प्रसिद्ध जस्ता योद्धाहरू अगाडि बढ्नुभयो। त्यही विद्रोहको झन्डा बुलन्द गर्दै जेएन खनाल लगायतका नेताहरू, यता पुष्पलालबाट विद्रोह गर्ने वामदेव गौतम जस्ता योद्धाहरू, यता मोहनचन्द्र अधिकारी जस्ता योद्धाहरू, यी सबै योद्धाहरू अगाडि बढ्नुभयो। यी सबै अगाडि बढ्ने क्रममा त्यसपछि कोअर्डिनेसन केन्द्र बन्यो, एमाले बन्यो, एमाले बन्यो। एमाले बन्ने क्रममा नै मनमोहन समूहसँग एकता भयो, पुष्पलाल समूहसँग एकता भयो, सबै समूहलाई समेट्ने कामहरू भयो। समेट्दै समेट्दै हामी गयौँ।
उतातिर माओवादी विद्रोहीहरू अगाडि बढे, उनीहरू पनि देशको राजनीतिमा स्थापित हुन थाले। 51 सालको निर्वाचनमा हामी जुन विजय प्राप्त गरेका थियौँ त्यो विजयले एउटा नयाँ उदाहरण प्रस्तुत गर्यो, लोकप्रिय सरकार प्रदान गर्यो, पार्टीको र आन्दोलनको लोकप्रियता बढेर गयो। पछि माओवादी विद्रोहले गर्दा र शक्तिको रूपमा उदायो। हामीले 51 सालमा उदाहरण पेश गरेका थियौँ भने 64 सालमा माओवादीले एउटा कीर्तिमान निर्वाचन परिणाम प्राप्त गरेको थियो। यी दुईटै जब एकताबद्ध हुने अवस्थामा पुग्यो, झन्डै 2/3 अवस्थामा हामी 2074 सालको निर्वाचनमा पुगेका थियौँ। त्यसैले एकता नै शक्ति हो। अवश्य पनि एकताको बाटोबाट हामी पिछडिनु छैन। विभाजन हाम्रो चाहना होइन। शरीरभित्रका फोहोर मैलालाई जति हटाइयो, कोठाभित्र खसिङ्गरलाई जति फालियो, कोठा त्यति सफा हुन्छ, शरीर त्यति शुद्ध हुन्छ, पार्टी त्यति नै शुद्ध हुन्छ। जति पार्टी शुद्ध हुन्छ, क्रान्तिकारी हुन्छ, त्यो आकर्षणको केन्द्र हुन्छ, जनताको विश्वास र आस्था जित्न सक्छ, आन्दोलनको नेतृत्व गर्न सक्दछ, परिवर्तनको विश्वास दिलाउन सक्दछ। त्यसो हुनाले हामीले पुरानो त्यो एमालेको जस्तो प्रवृत्तिलाई यहाँ दोहोऱ्याउने होइन, नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ। त्यो नयाँ ढङ्गले अघि बढ्नका लागि हाम्रा विचारहरूमा परिमार्जन हुनुपर्दछ, हाम्रा दृष्टिकोणहरू तिखो हुनुपर्दछ र हामीमा इमान्दारिता, निष्ठा, समर्पणको भावना, पवित्र भावना हुनुपर्दछ। त्यही भावनाका साथ सेवा, देश राष्ट्रप्रतिको समर्पण भाव, जनताप्रतिको समर्पण भावका साथ परिवर्तनको सङ्कल्प बोकेर अगाडि बढ्नुपर्छ। त्यस हुनाले यो केही नेता बीचको इगोको लडाइँ होइन, पदको लडाइँ पनि होइन यो। फेरि पनि म भन्न चाहन्छु, युवा पुस्ताले नै भोलि जिम्मेवारी लिने हो। त्यसैको निम्ति तपाईँहरू आफूलाई योग्य सक्षम बनाउँदै जानुहोस्, आन्दोलनमा तिखारिँदै जानुहोस्। सङ्गठनात्मक गतिविधिदेखि लिएर वैचारिक सङ्घर्षमा, आन्दोलनको मोर्चादेखि लिएर जनपरिचालनको क्षेत्रमा, जनविश्वास प्राप्त गर्नेदेखि लिएर कम्युनिस्ट पार्टीले स्थापना कालमा उठाएको झन्डा, 6 सालमा उठाएको त्यो राष्ट्रियता, लोकतन्त्र र जनजीविका र सामाजिक न्यायको झन्डालाई बुलन्द गर्दै अगाडि बढ्नुहोस्। समाजमा भएका जम्मै विकृति विसङ्गतिहरू, गरिबी, अभाव, बेरोजगारी, असमानता, भेदभाव, छुवाछुत, महिला हिंसादेखि लिएर जातीय जति पनि दमन उत्पीडन छन्, गरिबहरूमाथिको शोषण, अन्याय, अत्याचार सबैलाई समाप्त पार्नका लागि न्यायपूर्ण समाज, समतामूलक समाज निर्माण गर्ने महान अभियानलाई पुरा गर्नका लागि हामी एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। हो, यो एकताको हाम्रो सन्देश हो। तर अहिले नै हामीहरू कुनै पार्टीसँग एकता गर्न गइरहेका छैनौँ। पार्टी एकता हुने छैन, यो पनि प्रश्न पार्न चाहन्छु म, कतिचोटि भन्नुपर्छ, प्रश्न पार्न चाहन्छु। यही सन्देश जाओस् मिडियाको माध्यमबाट। किन कसै कसैले के भन्ने गरेका छन् भने अरूको टाङमुनि छिर्न गइरहेका छन्, अरूको कार्यकर्ता बन्न गइरहेका छन्, तुरुन्तै अर्को पार्टीमा समाहित भएर विलीन हुन गइरहेका छन्। त्यो सबै वाहियात प्रचार, कुनै सत्यता छैन त्यसमा। हाम्रो सङ्गठनको संरचना विद्यमान छ, तल तल अलरेडी विद्यमान छ, गाउँ गाउँमा, टोल टोलमा, बस्ती बस्तीमा, जिल्ला जिल्लामा, जनसङ्गठनहरूमा समानान्तर रूपमा सबै कमिटीहरू विद्यमान छन्। त्यसको उपलो संरचना केन्द्रीय कमिटीलाई, प्रदेश कमिटीलाई हामी निर्माण, केन्द्रीय कमिटीको पुनर्निर्माण गर्नेछौँ। यसै सिलसिलामा हामीले निर्वाचन आयोगमा जब कानुनी स्थिति उत्पन्न भइसकेपछि हामी गयौँ। त्यस हुनाले पहिले गरेको भए हामी सांसद र जनप्रतिनिधिको हैसियत बचाउन सक्ने थिएन। आज संविधान अनुरूप हामी सङ्घीय संसदका 30 जना र अरू थप हाम्रा कमरेडहरू हाम्रो नयाँ पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको सांसदको रूपमा यहाँ उपस्थित हुनुभएको छ। हाम्रो संवैधानिक कानुनी हैसियत कायम भएको छ। हामी कसैलाई अब कुनै हुइप लाग्ने, अरूको हुइप लाग्ने छैन। अब यो नयाँ पार्टीको हुइप लागू हुनेछ। त्यसै गरी प्रदेश सभाहरूमा पनि अनि पालिकाहरूमा पनि निर्वाचन आयोगले 3 हप्ताभित्र गरिसक्नु पर्ने व्यवस्था भएको हुनाले त्यसअनुसार पनि अनुसार उहाँले पनि आफ्नो निर्णय गर्नुहुनेछ। यो सबै अवस्थाभित्र हामीले नयाँ पार्टीको अहिले तदर्थ एउटा ढाँचा तयार गऱ्यौँ, दस्तावेजहरू निर्वाचन आयोगमा बुझाएका छौँ, तर ती सबै अहिले मस्यौदाको रूपमा नै रहेको छ। त्यसलाई हामीले अझै यो पार्टीको एउटा सम्मेलन, राष्ट्रिय सम्मेलन गरेर त्यसलाई यसलाई पूर्णता प्रदान गर्नुपर्छ, कमिटीलाई पनि पूर्णता प्रदान गर्नुपर्छ र त्यस सन्दर्भमा नै अहिले हामी यहाँ उपस्थित भएका छौँ। हामी सबैलाई थाहा छ, हामी सबै कसै गरी कसरी विभिन्न दस्तावेजमा तपाईँहरूको सुझाव सल्लाह पनि लिएका छौँ। त्यसलाई हामी समुचित ढङ्गले पछि फेरि पनि अर्कोचोटि सुझाव सल्लाह पनि लिनेछौँ। यो सबै गर्दै परिमार्जन गर्दै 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 जानेछ र सबै उपयुक्त के हुन्छ त्यसको आधारमा जानेछ। तर हामी कम्युनिस्ट दृष्टिकोणबाट मार्क्सवाद लेनिनवादबाट विचलित होइन, त्यो दिशामा दृढताका साथ अगाडि बढ्नेछ। नेपाली धरतीको मार्क्सवाद, त्यो सृजनात्मक प्रयोग रूप, नेपाली रूपको समाजवाद, समाजवादको नेपाली मोडेल, यी सबैको बारेमा हामी छलफल गर्नेछौँ। राज्यका सबै निकायको लोकतान्त्रिकरण गर्ने मान्यतालाई, पार्टीको लोकतान्त्रिकरण गर्ने मान्यतालाई, समाजको लोकतान्त्रिकरण गर्ने मान्यतालाई आत्मसात गर्दै अगाडि बढ्नेछौँ। लोकतन्त्रका मूल्य र मान्यतालाई आत्मसात गर्दै अन्तर्राष्ट्रिय रूपमा प्रचलित लोकतन्त्रका जति पनि आधारभूत विशेषता छन् त्यसलाई अङ्गीकार गर्दै जनताको लेनिनवादले देखाएको जुन अगाडि सारेको जुन मान्यताहरू छन् ती मान्यतालाई आत्मसात गर्दै हामी अगाडि बढ्नेछौँ। अहिले पुँजीवादको प्रारम्भिक चरणमा नेपाली समाज प्रवेश गरेको छ। यस अर्थमा राष्ट्रिय पुँजीको विकासमा हाम्रो विशेष जोड रहनेछ र हामीले हाम्रो अर्थतन्त्रलाई गतिशील, चलायमान र समृद्ध बनाउनका लागि, नेपाली जनतालाई गरिबीको चक्रबाट मुक्त गर्नका लागि र युवाहरूलाई व्यापक रूपमा आशा जगाउनका लागि, रोजगारीको प्रबन्ध गर्नका लागि, सिप विकास गर्नका लागि, युवाहरूको खूबी क्षमता प्रतिभाहरूलाई उजागर गर्नका लागि हाम्रो ध्यान केन्द्रित हुनेछ। पार्टीभित्र पनि हामी युवाहरूको ठुलो प्रवेश पार्टीको सदस्य बनाउनलाई, कमिटीका जिम्मेवारीहरू प्रदान गर्नलाई र भोलि गएर नयाँ पुस्तालाई एकपछि अर्को जिम्मेवारी सुम्पिनका लागि तयार गरेर बसेका हुन्छौँ। यी सबै कुराहरूको सन्दर्भमा युवा पिँढीलाई कसरी आकर्षित गर्ने हो, पुरानो पुस्ताको विश्वास कसरी जित्ने हो र अगाडि बढ्नेहरूको हौसला कसरी बुलन्द गर्ने हो, त्यो सबै हिसाबले हामीले सोच्नु पर्दछ। भ्रमलाई चिर्नै पर्छ, झुटा प्रचार गरिएका कुरालाई खण्डन गर्नै पर्छ, त्यसपछि सही कुराको पक्ष पोषण गर्नुपर्छ, सही विचारको सम्प्रेषण गर्नुपर्छ। हामी पवित्र भावनाका साथ अगाडि बढेका छौँ, क्रान्तिकारी उद्देश्य लिएर अगाडि बढेका छौँ। हाम्रो निजी स्वार्थ केही पनि छैन, राष्ट्र र जनताको स्वार्थ नै हाम्रो स्वार्थ हो। मार्क्सवादबाट हामी निर्देशित भएका व्यक्तिहरू वर्गीय दृष्टिकोण आत्मसात गर्दै हामी अगाडि बढ्नेछौँ। यस अर्थमा दृष्टिकोणमा कुनै विचलन नआओस्, हाम्रो आचरणमा गैर सर्वहारा प्रवृत्तिहरू छन् भने त्यसलाई हटाउने कुरामा हामी विशेष ध्यान दिन सकौँ। यी सबै कुराहरू गर्दै नेपाली समाजको रूपान्तरण गर्दै हामी विश्व समुदायसँग हातेमालो गर्दै मित्रतापूर्ण सम्बन्ध राख्दै नेपालको आर्थिक विकासको निम्ति सबैको सहयोगहरू लिँदै र नेपालको स्वाभिमानमा आँच नपुग्ने, नेपालको हितमा कुठाराघात नहुने, नेपालको आन्तरिक मामिलामा अरूले हस्तक्षेप गर्ने अवस्थालाई अस्वीकार गर्दै नेपाली स्वाभिमानलाई जोगाउँदै बचाउँदै देशमा रहेका नेपाली, विदेशमा रहेका नेपालीहरू ती सबैको योग्यता, क्षमता, उनीहरूले प्राप्त गरेका ज्ञान, अनुभव, बुद्धि, पुँजी सबै नेपाली विकास, नेपाल राष्ट्रको विकासको निम्ति, नेपाली समाजको परिवर्तनको निम्ति परिचालन गर्दै हामी अगाडि बढ्नेछौँ। यस अर्थमा छिमेकीहरूसँगको सम्बन्धदेखि लिएर सबै शक्तिहरूसँग हाम्रो सम्बन्ध संयुक्त राष्ट्रको बडापत्रको सिद्धान्तमा आधारित, पञ्चशीलको सिद्धान्तमा आधारित भएर अगाडि बढ्नेछ। यस हिसाबले नै हामी अगाडि बढ्नुपर्ने भएको हुनाले आज हामी एउटा नयाँ चरणमा पुग्यौँ, पार्टीको निर्माण गऱ्यौँ, पार्टी दर्ता गऱ्यौँ, प्रमाणपत्र प्राप्त गरिसक्यौँ, निर्वाचन आयोगबाट पत्र संसदीय सचिवालयमा संसद सचिवालयमा आइसक्यो र त्यही पत्रलाई हामी अब अध्ययनको रूपमा यहाँ पाठ गर्नेछौँ र त्यसको आधारमा आज संसदीय दलको गठन गर्दै संसदीय सङ्घर्षको मोर्चामा पनि अनि पार्टीले पार्टी निर्माणको मोर्चामा पनि अनि पार्टीले लोकप्रिय आन्दोलनको मोर्चामा पनि अगाडि बढ्नेछ। यस दिशामा एकताबद्ध भएर अगाडि बढ्नका लागि हार्दिक आह्वान गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद। लाल सलाम।